ST 29 first cost बनाउँदैछु। कस्ट सिटमा डाइरेक्ट मेटेरियल, डाइरेक्ट लेबर गरेँ। दुइटा गरेर आयो प्राइम कस्ट, that is 1.5 lakh. यसमा एड गर फ्याक्ट्री ओभरहेड। कस्ट सिट केही पनि छैन, सो टकटक लगाएर राख्ने मात्रै कुरा चाहिँ गाह्रो छैन। 1,75,000 तिम्रो आयो फ्याक्ट्री कस्ट। त्यसपछि एड गर office and administrative overhead. Underline गरेको छैन, एउटा एउटा मात्रै आइटम भएको भएर सिधै बाहिर निकाल्दै। 175 प्लस 35 जोड्दा कति आयो? ए, 2,10,000 होला, होइन?
2,15,000।
2,10,000, 2,10,000, that is cost of production. Selling छ भने पनि टेन्डरमा सेलिङ हुन्छ, यहाँ छैन भने हुँदैन। तर अहिले चाहिँ छ, यहाँ छ भने टेन्डरमा नि हुन्छ है। Selling and distribution overhead, that is 10,000. Total जोड्दा मेरो आयो 2,20,000 कस्ट अफ सेल्स। अब प्रफिट पनि दिएको छ म्याम, प्रफिट जोडेर सेल्स पनि निकालौँ भने खास चाहिँदैन क्या, परेन। प्रफिट दिएको भनेको मलाई टेन्डरमा चाहिने त्यो हाल्ने हो। मलाई यहाँसम्म चाहिने डाटा किन भन्दा यो मैले फर्मुलामा हाल्नुपर्ने एमाउन्ट देख्नलाई हो। अब प्रफिट त यसै पर्सेन्टमा दिइरहेको छ, किन देखिनु पऱ्यो, होइन र? अनि यसमा सेल्स सोधा पनि होइन, त्यही भएर यसमा यतिसम्म त गर्ने छोडिदिने। अब जाउँ टेन्डर सिट बनाउनुतिर। टेन्डर सिटको पनि पहिला फर्मेट मात्रै बनाएर छोड, भित्र केही पनि डाटा नहाल्ने। पहिला जहिले वर्किङ गर अनि मात्रै है वर्किङ नोट गर। वर्किङ नोटले के के भन्छ, पर्सेन्टहरू निकाल्दै छोडिदियो पहिला। वर्किङ नोट चाहिँ यता गरौँ, यता कति लाग्छ है। Working note, that is price of material will be increase by 10%. अब वर्किङ नोट गर्नु मन लाग्दैन भने यहीँ निकाल क्या रेट, माथि नै डाइरेक्ट मेटेरियलको रेट माथि नै निकाल्यो। That is कति उत्पादन गर्दा यो खर्च आएको, यो कस्ट सिट कति उत्पादन गर्दा खर्च आएको भन्दा माथि हेडिङ पढ त, the production details of 2000 unit. 2000 unit बनाउनलाई मेरो यति खर्च लाग्यो भने मलाई भन, मेटेरियल 2000 बनाउनलाई 1 लाख लाग्यो भने एउटा बनाउन कति लाग्यो? 1 लाख डिभाइड बाई 2000 गर्दा रेट कति आयो? 50, rupees 50 per unit rate आयो यहाँ। ओके, now वेजेसको पनि 2000 बनाउँदा 50,000 खर्च भयो भने 50,000 डिभाइड बाई 2000 गर्दा रेट कति आउँछ? रुपिस 25 पर युनिट। यति यही क्वेसनमा निकालिदिउँ भने वर्किङ नोट गर्नु परेन, होइन? अब रेट मलाई थाहा भयो 50 र 20, त्यसमा रेट कति बढ्छ अहिले एकछिनमा हेरौँ ल। फ्याक्ट्रीहरूको निकालिहालौँ है। Percentage of factory overhead on, अरू बेला मैले जहिले डाइरेक्ट वेजेस र मेटेरियल भन्थेँ, तर यहाँ चाहिँ क्वेसन के भनेको छ त? Factory overhead on combined material र वेजेसको दुवै कम्बाइनको लिउ, that means prime कस्टमा लिउ भने, होइन? अब हामीले प्राइम कस्टको क्वेसन भने गर्ने हो नि त, होइन? यो रेट एउटा प्राइम आउँछ, प्राइम त भने गर्ने हो भनेपछि गर्दाखेरि प्राइम कस्टको पर्सेन्ट लिउ माथि, माथि चाहिँ फ्याक्ट्री, पुरानो फ्याक्ट्री 25,000। यो माथि चाहिँ किन यो मात्रै बनाएपछि गर, यो फर्मुला निकाल्ने काम भनेको यहाँ तिमीले प्राइम कस्ट यसमा पनि आउँछ क्या जोडेर, हामी यता पनि निकाल्न सक्छौँ, होइन? त्यताको प्राइम कस्ट राख्लौ भनेर टेन्डर नबनाइकन यो गर, यसकै प्राइम कस्ट राख्ने हो यहाँ पर्सेन्टेज निकाल्दा। फ्याक्ट्री ओभरहेड 25,000 divide by prime cost 1.5 lakh, कति पर्सेन्ट आयो निकाल। यो आयो फ्याक्ट्री। त्यसपछि क्वेसनले भन्यो एडमिनिस्ट्रेटिभ चाहिँ रिमेनिङ कन्सट्यान्ट अरे। एडमिनिस्ट्रेसन रिमेनिङ कन्सट्यान्ट भनेको माथि जति छ त्यति नै राख्ने हो, पर्सेन्ट निकाल्नु परेन। यो पनि नयाँ भयो क्वेसन हाम्रो लागि है। हामी जहिले पर्सेन्ट निकाल्थ्यौँ, percentage of administrative overhead on factory cost निकाल्थ्यौँ, होइन? क्वेसन साइलेन्स हुँदा। अब तर क्वेसन साइलेन्स छैन नि त अहिले। अहिले के छ क्वेसन? यहाँ जति लगायो त्यति नै उता लगाऊ। मतलब मानौ यसमा स्यालेरीको कुरा गरे होला, स्यालेरी यहाँ जति हो त्यहाँ त्यति त हुन्छ नि, होइन र? त्यही मान्छेले तलब खाने हो, यता बनाउँदा पनि त्यही तलब खान्छ, उता बनाउँदा पनि त्यही तलब खाने भएर कन्सट्यान्ट छ है भने मलाई पर्सेन्ट चाहिएन। त्यसो भए सिधै यहाँ पर्सेन्ट नलेखेर अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेडलाई मैले डाइरेक्टली 35,000 उताको लागि लिन सक्ने भयो क्या, पर्सेन्ट निकाल्नु परेन है। अनि सेलिङ चाहिँ के भन्छ ma'am? Selling overhead per unit same per unit unchange भनेको यो पर युनिट निकालेर बुझ्यौ?
बुझ्यो।
होइन? 2000 बनाउँदा टोटल 1 लाख लाग्यो भने एउटा बनाउँदा कति लाग्यो? 50, 25, एक्ज्याक्टली सेम। यसको पनि पर युनिट निकाल भनेको क्या। 2000 बनाउँदा 10,000 खर्च भयो भने 10,000 डिभाइड बाई 2000 गर्दा यसको रेट कति आयो?
50।
5 रुपियाँ होइन? 5 rupees per unit.
यसको पनि रेट अनचेन्ज के, पुरानो जति रेट छ त्यति नै हाल रे। Selling and distribution overhead is equals to ₹5 per unit नै लिऊ, चेन्ज नगर। त्यही भनेर शब्द पढ त ल। एडमिनिस्ट्रेटिभ चाहिँ जति अमाउन्ट हो त्यो नै कन्सट्यान्ट। मैले सिधै अमाउन्टै उठाएँ होइन, जतिसुकै उत्पादन गरोस्, 2000 गरे पनि, 3000 गरे पनि, 5000 गरे पनि, यसको जति रुपिज हो त्यति नै डाइरेक्ट लेख अरे होइन। अमाउन्ट कन्सट्यान्ट भन्यो, तर सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेड चाहिँ रेट चाहिँ कन्सट्यान्ट हो कि, रेट यहाँ जति भयो त्यति नै। जस्तै यहाँ पनि रेट कन्सट्यान्ट भनिदिएको भए 50 र 25 लिन्थ्यौँ हामीले, तर त्यसको लागि रेट बढ्छ भने त्यहाँ मैले कुरै गरेको छैन अहिले होइन। तर यसको चाहिँ जति अगाडिकोमा रेट लागेको थियो त्यति नै रेट सेम लिऊ भनेको छ, त्यही भने होइन। Selling and distribution overhead per unit will remain unchanged. Per unit चाहिँ सेम हुन्छ, यहाँ चाहिँ अमाउन्ट सेम हुन्छ अरे, यहाँ चाहिँ पर युनिट सेम छ। यो चाहिँ अमाउन्ट सेम, यो चाहिँ रेट सेम। मतलब के बुझ्नु पर्यो, अमाउन्ट सेम हुनु भनेको फिक्स कस्ट, रेट सेम हुनु भनेको भेरिएबल कस्ट हो। यो चाहिँ ओभरहेड च्याप्टरमा पढ्छ हामी, अहिले चाहिँ बुझा मात्र हो, लेख्नु पर्दैन त्यस्तो धेरै। ओके ल, अब मलाई यता आउनु, मैले लगभग लगभग कस्टबाट एउटा तयार पारिसकेको छु डाटा कहाँ कहाँ के के जाने भनेर। अब मेन बुझ्ने चाहिँ म टेन्डर सिट बनाउँदैछु कति युनिटको, त्यो पत्ता लगाऊ। म टेन्डर सिट बनाउँदैछु कति युनिटको, त्यो पढ त। You are required to determine the tender price for 500, 500 होइन, होइन तलको पढेछु है, 1500को लागि मैले टेन्डर तयार पार्दैछु। त्यसमा मलाई जहिले पनि डाइरेक्ट मेटेरियल डाइरेक्ट लेबर चाहिँ दिन्छ भन्थेँ, अहिले पनि दिएको छ। डाइरेक्ट मेटेरियल दिएको छैन जस्तो फिल भएको हो, दिएको छ, that is 50 नै दिएको हो। तर त्यसमा के गर्नु भन्यो, cost the price of material will be increase by 10% होइन। डाइरेक्ट मेटेरियल मैले लिने चाहिँ खास रुपिज 50 हो, तर त्यसमा चाहिँ त्यसको 10% चाहिँ बढाइदियो भन्यो। यो भने कति हो? यो फेरि अहिले यो बुझ्नु बुझ्यो, 50 अलरेडी थियो, पुरानो चाहिँ त्यही केही पनि नबनाएको चाहिँ त्यही 50 लिन्थेँ होइन, तर त्यसमा 10%ले भ्यालु बढाइदियो भनेपछि 50को 10%को 5 रुपियाँ, 5 रुपियाँले जोड्दा 55 रुपियाँ आयो। अब जो मल्टिप्लाई गरेर 1500 इन्टु 55 कति आयो? डाइरेक्ट वेजेस चाहिँ भ्याल्यु बढाउ कि घटाउ भनेर चाहिँ त्यो पनि हेर्ने, कहिले घटाउ पनि भन्छ कहिले बढाउ पनि भन्छ। यसमा चाहिँ डिक्रिज भनेर छ। ओके भेरी गुड, रुपिस 25मा डिक्रिज गर मिन्स माइनस कति पर्सेन्टले? 10% लिने, 10% अफ 25। यसको 10% कति आयो? 2.5। 2.5 यसलाई घटाउँदा कति आयो? 22.5 आयो। ल मल्टिप्लाई गर, 1500 इन्टु 55 कति आयो?
82,500।
कति?
82,500।
82,500। अनि 1500 इन्टु 22.5?
33,750।
33,700।
50।
अब यो दुइटा जोडेर के आयो? Prime cost. यहाँसम्म दिएको रहेनछ त, दिएको रहेछ नि होइन, उसले पर्सेन्ट बढाउने कुरा आएको थियो, बाँकी रेट त उतैबाट लिएँ मैले। कति आयो?
1,16,250।
1,16,250।
50।
यसमा गएर एड गर फ्याक्ट्री ओभरहेड, उतापट्टि प्राइम कस्टको पर्सेन्ट निकालेको थियो, यो पर्सेन्ट कति आयो? खोइ यहाँ भनेन तिमीले मलाई।
अनि के अरे 16 छ 16.6
16.6666 आयो, 67, अन्त राउन्ड अप गरेर 7 भयो, तर क्यालकुलेटरको 666 राखिरहेको त्यतिकै है, एक्ज्याक्ट आन्सर आउनुको लागि।
67 लास्ट छ अनि।
अब यसमा 16.67% अफ के को, यो पनि प्राइम कस्ट लिनु पऱ्यो हो कि हो? त्यहाँ प्राइम कस्टको पर्सेन्ट निकालेपछि यहाँ पनि प्राइम कस्टै लिनु पऱ्यो, that is 116250। त्यो क्यालकुलेटर थिचेको फिगरलाई इन्टु यो डिभाइड बाई 100 गरेर त अब 16.6666 इन्टु यो डिभाइड बाई 100 गर, ठ्याक्कै एक्ज्याक्टमा आउँछ कि भने बुझ्यौ? कति आयो?
1 लाख
19,375 ठ्याक्कै आयो। राउन्डिङ गर्नु पऱ्यो कि परेन? ओके, यो जोडेर फ्याक्ट्री कस्ट कति आयो? यो सबै जोड, एड गर अफिस एन्ड एडमिनिस्ट्रेटिभ ओभरहेड। क्वेसनले उताको जस्तो छ त्यस्तै ल्याएर राख भनेको छ, सिधै मैले 35,000 राखेँ, अमाउन्ट सेम यसको चाहिँ। यो जोडेर कति आयो? यो कति आयो?
1,25,000।
1 लाख 35,000।
35,000। 625।
675।
25।
25, 625, ओके। त्यसमा फेरि 35,000 जोड। Cost of production.
1,70,600।
1,70,000।
625।
625, very good. त्यसपछि जाउँ सेलिङ एन्ड डिस्ट्रिब्युसन ओभरहेडले चाहिँ के भन्छ भने एउटा युनिट बेच्दा त्यताको रेट जति पऱ्यो त्यति नै लिऊ भनेको छ। त्यताको रेट कति परेको थियो? 5 रुपियाँ। कति युनिट बेचिरहेको अहिले मैले यहाँ? 1500। कति भयो त? 5 रुपियाँ इन्टु 1500। अघि चाहिँ 5 रुपियाँ इन्टु 2000 भएर 10,000 आएको थियो। अहिले चाहिँ 5 रुपियाँ इन्टु 1500 गरेर कति आयो? कति? 7500। यो जोडेर कस्ट अफ सेल्स। अब बल्ल यति गरेपछि मात्रै बल्ल प्रफिट काम गर्ने क्या। यहाँ चाहिँ प्रफिट गर्नु पर्दैन। यो कति आयो? 7 8 1 2 5 हो।
1 lakh
ओके, त्यसपछि एड गर प्रफिट। प्रफिट पनि क्वेसनले सजिलो भन्थ्यो, अन कस्ट भन्दा छ, होइन त? हेर त, प्रफिट कति? अन कस्ट भन्दा चाहिँ के छ? प्रफिट 10% अन कस्ट रे। माथि जति थियो त्यति नै लियो भनेको छ। यहाँ पनि 10% अन कस्ट गर। के को त 10% भन्दा? यसको 17812.5लाई राउन्डिङ गरेर 13 बनाइदिनु। ल, कति आयो? अब लास्टमा लेख्छौँ हामी टेन्डर प्राइस। थोरै भेराइटी जस्तो आउन सक्ने क्वेसन भन्दा अलिक डिफ्रेन्ट खालको क्वेसन हो क्या यो चाहिँ। त्यही भएर मैले गरिदिनु खोजेको। अफिसको पनि कहिले पनि यसरी एमाउन्ट सेम भन्दैन थियो। अहिले रेट सेम चाहिँ, तर रेट निकाल्दा हाल्नु चाहिँ मिल्ने हुन्थ्यो। यो अमाउन्ट सेम भन्दैन थियो। यसमा रेट पनि क्वेसनले दिन्थ्यो, हामीले निकालेर बस्नुपर्ने हुँदैन क्वेसन। त्यो यसमा सबै कुरा छ कि भेराइटी मिक्सवाला क्वेसन हो। त्यो मैले यही गराइदिनु खोजेको है। अनि यसमा अर्को कुरा इम्पोर्टेन्ट छ, यो रेट पनि इन्क्रिज र डिक्रिज पनि दुवै छ कि। इन्क्रिजमा जहिले बढाउने हुन्थ्यो, कहिले दुवैमा इन्क्रिज इन्क्रिज हुन्थ्यो। यसमा इन्क्रिज पनि छ, डिक्रिज पनि छ। इन्क्रिज भए बढाइदिने, डिक्रिज भए घटाइदिने। कुरा बुझ्या हो? ओके, जोडेर कति आयो भने त्यतिकै 1,95,938। यति भयो तिम्रो टेन्डर प्राइस। अब त यसको एन्सर हाम्रो तलमाथि अलिकति भयो होला। यहाँ 941 छ, हाम्रो 938 आयो, केही फरक पर्दैन। कुरा बुझ्यो नि? अब हामीले चाहिँ फुल पर्सेन्ट लियो, उसले सायद यति अलिकति पर्सेन्ट यति मात्रै लियो होला, हुनसक्छ। केही फरक पर्दैन, यति होला भन। यो क्वेसनमा केही प्रब्लम छ? ल, thank you.